अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान राज्यको माग गर्दै 14 र 15 गतेको लागि आह्वान गरेको आम हडतालले थप कष्टमा पारेपछि यस क्षेत्रको जनजीवन उकस मुकस बनेको छ। बन्दले सर्वसाधारणमाथि पर्न गएको असरबारे आफूहरू जानकार भए पनि बन्दको विकल्प नभएको लिम्बुवानका कार्यकर्ता बताउँछन्। सरकारद्वारा अरुण पूर्वका 9 जिल्ला लिम्बुवान घोषणा नभइन्जेल आफूहरू सडकमै रहने उनीहरूको अडान छ।
हामीले अहिले गरिरहेको 9 जिल्ला हो। 9 जिल्ला 9वटा जिल्लामा शान्तिपूर्ण ढङ्गबाट आन्दोलनहरू अगाडि बढेको छ। छिटफिट रूपमा प्रतिगामी तत्त्वहरूले विरोधको स्वरहरू निकाल्ने प्रयत्न गरिरहेको अवस्थामा पनि हामीले उनीहरूलाई खबरदारी गरिराखेका छौँ। यो जनता बीचको लडाइँ होइन, यो राज्य सत्ता एकात्मक राज्य सत्ताको पर्खाल भत्काएर साँच्चै सङ्घीय संरचनामा गएर सबै जनतालाई अधिकार सम्पन्न गराउनको लागि, सबै जनताको हात हातमा अधिकार सुनिश्चित गर्नको लागि यो हामीले बन्द अगाडि बढाएको।
सुनसरी, मोरङ र झापालाई थरुहट राज्यको माग गर्दै गरिएको बन्दका कारण सुनसरी र मोरङ बढी प्रभावित बन्दै आएको थियो। यस्तै मधेस राज्यको माग गर्दै गरिएको तराई बन्दका कारण पनि सुनसरी, मोरङ, सप्तरी र सिराहाको जनजीवन विगत 16 दिनदेखि कष्टकर बनिरहेको अवस्थामा विभिन्न पार्टीले आह्वान गरेको बन्द तथा हडतालका कारण पनि यतिबेला पूर्वको समग्र शैक्षिक क्षेत्र, उद्योग, कल कारखाना, व्यापार र व्यवसाय ठप्प बनेको छ। लामो समयदेखि भएको बन्दले बजार बन्द रहँदा दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढ्नुका साथै हाहाकार समेत हुने अवस्था आइपरेको छ। शैक्षिक संस्थाहरू बन्द रहँदा बालबालिकाहरूको भविष्यमाथि पनि चिन्ता बढेको अभिभावकहरू बताउँछन्। सुनसरीको इनरुवा, इटहरी, दोहबी र धरान ठूला व्यापारिक केन्द्र हुन्। यो जिल्लामा 150 ठूला उद्योगसहित करिब 1000को हाराहारीमा उद्योगहरू छन्। दोहबी लगायतका क्षेत्रमा प्रशस्त उद्योगहरू रहेको यो जिल्लामा एक दिनमा 50 करोड बढीको कारोबार हुने गरेको थियो, जुन अहिले ठप्प छ। ढुवानी सेवा अवरुद्ध हुँदा अर्बौंको सामानहरू नोक्सान भएको उद्योगी व्यवसायी बताउँछन्। आगामी केही दिन यसै गरी बन्द भए पनि व्यापारीहरू पलायन हुनुपर्ने अवस्था बनेको व्यवसायीको भनाइ छ।
सबै पार्टीले बन्द गर्दाखेरि अब हामीले ब्याङ्कबाट लोन निकालेर बिजनेस गरियो, व्यापार गरियो, विदेश किन जाने, यहीँ नेपालमै गरी खाउँ भनेर चाहिँ व्यवसाय गरियो। अब हेर्नु न, व्यवसाय न लोन तिर्न सकिन्छ न घर भाडा नै तिर्न सकिन्छ, रेन्टमा व्यापार गरिएको छ। अब यो के गर्न आँटेको सरकारले किन मिलाउँदैन यस्तो बन्दकर्ताहरूलाई, किन चाहिँ के अरे यो बन्द नगरौँ भनेर भन्दैन, के गर्न आँटिराखेको हो? हाम्रो ब्याङ्कको ब्याजहरू बढेर गइरहेको छ, घर भाडाहरू तिर्न सकिरहेको छैन, के गरेर खाने, के गरेर बस्ने हामी सर्वसाधारण व्यापारीहरूले? अब यस्तै भइरहेछ, अब यी व्यापारहरू ठप्प छ।
पूर्वी पहाडमा समेत भइरहेको पटक पटकको बन्दले मानिसहरूको आवजावत समेत ठप्प भएको छ। एकातिर उत्पादन गर्न सक्ने अवस्था छैन भने अर्कोतिर उत्पादित वस्तु किन्नका लागि बजारमा उपभोक्ताको पहुँच पनि गुम्दै गइरहेको छ। सुनसरीको इटहरीलाई बन्दमुक्त क्षेत्र घोषणा गरिए पनि इटहरीका सम्पूर्ण पसलहरू बन्द भएका छन्। व्यवसायीहरू एक नहुँदा इटहरीमा हुने गरेको बन्द केही दिन विरोध गरे पनि बन्दमुक्तको नारा नारामै सीमित बनेको छ।
इटहरी अहिले ठप्प छ, बजार पसलहरू पूर्ण रूपमा ठप्प छन् र उद्योग वाणिज्य सङ्घले आफ्नो नारामा मात्रै सीमित राखेको छ इटहरीलाई बन्द मुक्त क्षेत्र घोषणा गर्न, तर यसको विरोध, यसको पसल खोल्नुपर्छ भन्ने आवाजहरू व्यवसायहरूबाटै नआएपछि अहिले इटहरीका पसलहरू सम्पूर्ण बन्द छन् र व्यवसायहरूमा पनि अहिले निराशापन देखिएको हामी देख्न सक्छौँ। न्युज 24 टेलिभिजनका लागि मनोज भुजेल, सुनसरी।